36 मौजा सामुदायिक सिंचाई प्रणाली खेतीपातीको सिंचाईका निम्ति स्थापित किसानहरूको संस्था हो। पाल्पादेखि विभिन्न खोल्सा खाल्सीहरू मिसिँदै बुटवल आइपुग्दा तिनाउ नदीको नामले परिचित यस नदीको पानीलाई बुटवल उपमहानगरपालिकाका केही क्षेत्र र विशेष गरी तिलोत्तमा नगरपालिकाका अधिकांश वार्ड मौजाहरूमा सिंचाई परियोजनाका लागि प्रयोग गरिन्छ। अत्यन्त पुरानो सिंचाई प्रणाली भएकाले कृषि उत्पादनमा गहन भूमिका छ भन्नुहुन्छ 36 मौजाका अध्यक्ष यज्ञ गैरे।
कृषि उत्पादनका निम्ति, यहाँका किसानहरूको जीविकोपार्जनका निम्ति, आर्थिक अर्थतन्त्रलाई चाहिँ प्रभाव पार्नका निम्ति यो सिँचाइ प्रणालीले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र यहाँका अधिकांश किसानहरू यो सिँचाइ प्रणालीप्रति आश्रित छन् र यसैबाट नै यसले सिङ्गो कृषि क्षेत्रलाई सिञ्चित गर्ने, उनीहरूलाई चाहिँ उत्पादनमा सहयोग पुर्याउने काम गरिरहेको छ।
यही सिंचाई प्रणाली हिउँदमा नागरिकको फोहोर फाल्ने स्थल बन्न थालेको छ। घरभित्रका प्लास्टिक, कागज, सिसा आदि थुप्रिए भने या बिराला कुकुर वा घरपालुवा जन्तु मरे भने सिधै त्यसमा लगेर फ्याँक्ने वा बगाइदिने परिपाटीले दिनानुदिन यो सिंचाई प्रणालीमा प्रभाव परिरहेको बेला स्वच्छ सिंचाई स्वस्थ वातावरण 36 मौजाको जनअभियान भन्ने मूल नारासँगै 36 मौजा सिंचाई प्रणालीले सरसफाइलाई तीव्रता दिई जनचेतना जगाउन सरसफाई अभियानको रूपमा लान विभिन्न क्षेत्रको सहयोग लिएर अघि बढेको बताउनुहुन्छ उपाध्यक्ष स्वयं बन्धु कार्की।
300 जना यस्ता हामीले चाहिँ हाम्रो चाहिँ कमान्ड एरियाभित्र भोलिन्टियर खडा गरेको छौँ। ती भोलिन्टियर साथसाथै हामी समिति समेत लागेर शिरबाट होइन, शिरको मान्छेहरूले माथिल्लो निकायको मान्छेले फोहोर गरेर हामीलाई पाले भन्ने होइन कि हामीले अरूलाई सिकाउनको लागि पनि हामीले तल्लोभन्दा तल्लो क्षेत्र हाम्रो चाहिँ जुन साबिक गङ्गोलिया गाविसको ठटरिया मौजाबाट चाहिँ को कुलाबाट भित्र पसेर प्लास्टिकदेखि लिएर सारा फोहोरहरू हामीले आफ्नो चाहिँ निकालेर डम्पिङलाई ठाउँमा डम्पिङ गर्छौँ, रिसाइक्लिङलाई रिसाइक्लिङलाई पठाउने व्यवस्था हामीले एउटा व्यवस्थित तरिकाले गर्न खोजिरहेका छौँ र यो अभियानको रूपमा निरन्तरता चलिरहने योजना कार्यक्रम।
36 मौजा सामुदायिक सिंचाई प्रणालीका नहर तथा गाउँ कुलामा फोहोर बगेको भेटिन्छ। यसलाई नियन्त्रण गर्न 300 जनाको टोली बनाएरै सरसफाई अभियानमा जुट्ने तयारीमा लागेको भन्नुहुन्छ सचिव होम पौडेल।
हामीले 300 जनाको युवा अथवा यो हामी एउटा 300 जनाको फोहोर मैलाको एउटा टोली बनाएर त्यसपछि तिनीहरूलाई एकदम ड्रेस र ड्रेससहित हामीले त्यो फोहोर मैला सरसफाइ अभियान सरसफाइ आफ्नै गाउँबाट गर्नुपर्छ, माथिबाट होइन कि तलैबाट सरसफाइ गर्दै गएपछि हाम्रो यो कुरो सफा हुन्छ भन्ने अभियानका साथ अहिले यो एउटा बृहत रूपमा हामीले यो सरसफाइ अभियान सञ्चालन गर्दैछौँ।
सामुदायिक रूपमा चलेको यो सिंचाई प्रणालीले कृषकको लागि महत्त्वपूर्ण भूमिका खेलेको बताउनुहुन्छ संयुक्त सिंचाई प्रणालीका सदस्य राधा थापा।
एउटा सिँचाइ प्रणाली हो। विगतदेखि यसले चाहिँ नि यो क्षेत्रमा रहेका कृषकहरूलाई चाहिँ नि सिँचाइको भूमिका खेलिराखेको छ।
सबैभन्दा गर्वको विषय सामुदायिक रूपमा चलेको यो सिंचाई संस्था अहिले विश्वकै अनुसन्धानशालाको निम्ति आकर्षणको केन्द्रको रूपमा विकास हुँदै गर्दा सरसफाइको कारणले यसको गरिमा नघटोस्, यसतर्फ सम्बन्धित निकाय सचेत भएर अझै लागोस्।